जस्तो एआईले जर्नलिजममा कसरी युज गर्ने अथवा न्युज रुममा अथवा न्युजमा कसरी युज गर्ने अथवा एआई जर्नलिजमसँग कहाँ फिट हुन्छ भन्ने फन्डामेन्टल कुरामा पहिला बहस हुन जरुरी छ। त्यसको बेसिक अन्डरस्ट्यान्डिङ जरुरी छ भन्ने लाग्छ मलाई। सबभन्दा पहिला मान्छे एआई एआई भनिरहेछ। यो एआई भनेको धेरै ठुलो आर्टिफिसियल इन्टेलिजेन्स, धेरै ठुलो भेग चिज हो, महासागर हो, होइन? यसलाई यो एआई चाहिँ जर्नलिजम अरू विभिन्न ठाउँमा, क्षेत्रमा, विभिन्न सन्दर्भमा जस्तै, प्रसङ्गमा जस्तै जर्नलिजममा पनि एआईको युज कसरी हुनसक्छ भन्ने चाहिँ त्यति मात्रै बुझ्यो भने धेरै कुरा क्लियर हुन्छ भन्ने मलाई लाग्छ। एआईबाट आफैमा कम्प्लिट जर्नलिजम हुँदैन। यो ठुलो भ्रमबाट हामी मुक्त हुनु जरुरी छ। एआईको सहायतामा जर्नलिजमलाई, पहिला हामीले गर्दै आइरहेको जर्नलिजमलाई एआईको सहायतामा अझै बढी सहज, प्रभावकारी र अर्थपूर्ण ढङ्गबाट अगाडि बढाउन सकिन्छ भन्ने अर्थमा मात्रै बुझ्नुपर्छ। एआई मात्रैमा भर परेर तपाईँले जर्नलिजम गर्न सक्नुहुन्न, त्यो डिजास्टर हुन्छ। मैले एउटा सानो उदाहरण दिन्छु, उदाहरणबाट धेरै कुरा प्रश्न पार्न सकिन्छ। एक दिन हाम्रो साथी, हाम्रो डेस्कको कुनै एकजना साथीले चाहिँ दुई लाइन ट्रान्सलेट गर्दै हुनुहुन्थ्यो नेपाली टु इङ्ग्लिसमा, होइन? अनि उहाँले तत्कालीन गृहमन्त्री, यो भनौँ 23-24को जेनजी आन्दोलन विद्रोहभन्दा अगाडिको गृहमन्त्री, त्यति बेलाको गृहमन्त्री रमेश लेखकले यो कुरा यो सन्दर्भमा बताउनु भएको हो भनेर नेपाली टेक्स्ट रहेछ। त्यसलाई उहाँले चाहिँ त्यो सिधै च्याट जिपिटीमा हालेर "Please convert it into English", के अरे नेपाली, त्यो इङ्ग्लिसलाई नेपालीमा कन्भर्ट गर भनेर भन्यो। अब नेपालीमा के छ? रमेश लेखक छ, होइन? अनि इङ्ग्लिसमा ट्रान्सलेसन चाहिएको थियो हामीलाई। अनि उसले एआईले कसरी ट्रान्सलेट गर्यो भन्दा रमेश राइटर भनेर ट्रान्सलेट गर्यो कि। अब एआईले त लेखक बुझ्दैन नि त, होइन? अब तपाईँले एआईले ट्रान्सलेट गर्यो भनेर रमेश राइटर भनेर इङ्ग्लिसमा हाल्ने त न्युजमा मिल्यो? मिलेन नि त। त्यसैले मैले यो सानो एउटा उदाहरण दिएको। एआईबाट तपाईँले ट्रान्सलेसन गर्न सजिलो भयो, फास्ट ट्रान्सलेसन भयो, तर त्यसले सही ट्रान्सलेसन गर्यो कि गरेन भनेर फेरि त्यही ह्युमनाइज, अब यो गोपालजीले अलिक बढी बताउन सक्नुहुन्छ, यो मान्छे टेक्निकल अलिक बढी बुझेको भयो, होइन? तर फेरि।